एक्ज्याक्टली,
अनि मान्छेहरू यहाँ मुनि आएर भुकेर ए झोले मोले, अनि उनीहरू चाहिँ झोले हो कि पहिलेदेखि खुवाएको छ, त्यो पैसा खुवाएको छ, दुनियाँ खुवाएको छ, बाइक उडाएर हिँडेको छ, खाएको छ, अनि के चाहियो त यिनीहरूलाई? यिनीहरूले देशको माया छैन, यिनीहरूलाई गाउँको माया छैन, टोलको माया छैन, बाटोको माया छैन। एउटा दिदीहरू यहाँ हुनुहुन्छ, यहाँ दाजुभाइहरू हुनुहुन्छ, एउटा सुत्केरी हुँदाखेरि हस्पिटल लानुलाई बाटो राम्रो छैन, मान्छे त्यो बाटोमा त्यो गाडी यताउता भएर त्यो बिरामीलाई कस्तो गाह्रो हुन्छ त्यो थाहा छैन। भिजन के छ भन्छ, हामी त भिजन भोलिको भिजन आज लेख्ने हो, भोलि काम गर्ने हो, त्यस्तो अहिलेको जेनेरेसनको केटा।
यत्तिको बुझ्ने मान्छे चाहिँ हुनुपर्छ। सही हो, एकदम वेल सेड, धन्यवाद हजुरलाई। ल ध्रुवजीको पालो।
हस् दिदी।
ल ध्रुवजी बोल्नुहोस् त हजुर। ध्रुवजी हजुर हुनुहुन्छ? ल उहाँले बोल्नु भएन। ल दिपेन भाइ welcome छ भाइ।
दिजु दर्शन है, हजुरलाई धेरै धेरै माया छ।
ल भाग्यमानी हुनु।
त्यही हो कि अब धेरै कुरा भनिसक्यो यत्रो जेनजी प्रोटेस्ट पछि अब बुझ्नेले बुझ्नु पर्यो आफ्नो गाउँठाउँ कसरी विकास गर्ने भन्ने कुरा होइन। भिजन भनेर अब यो खोक्रो भाषण गरेर कामै छैन, काम गर्ने हो। अघि इशान सरले भने जस्तो फ्याट फ्याट काम गर्ने हो, अगाडि बढौँ। अब यो राज्य कसले चलाएको थियो पहिला, को को पार्टी 5 पटक प्रधानमन्त्री भयो, कसले सांसद जितेर के गर्यो भन्ने कुरामा हेरौँ क्या। अब खालि विरोधै मात्र चाहिँ सफल हो भन्ने, अब नयाँ आउनेलाई नि खुट्टा तानेसित अब तिमीहरू त्यही पुरानैलाई भोट दिने, त्यही पुरानोलाई सत्तामा लाने मानसिकता बोकेर त कोहीले अगाडि बढ्न सकिँदैन। अब के गर्नु पर्यो भने भिजन सोध्ने हो भने सोध्नुहोस्, भिजन भन्न सक्नुहुन्छ अजय श्रेष्ठले, तर अब निकास र विकास चाहिँ के हो त? त्यही पुराना पार्टीका अनुहार हेर्नलाई अब नङ्ग्याएर दिपेन्द्र चाहिँ केही काम गर्न आएको छ, पहिला इक्जाम दिनुहोस् न, म डिस्टिङसन ल्याउन म इक्जाम परीक्षा हलमा छिर्दैछु, त नछिर तैँले सक्दैनस् भनेर भनेपछि मेरो मनोबल त गिरिहाल्छ नि। अजय श्रेष्ठ डिस्टिङसन ल्याउँछु भनेर सिन्धुपाल्चोकमा इक्जाम दिन जाँदै हुनुहुन्छ, त इक्जाम नदिई तैँले सक्दैनस्, तैँले के पढाएको छ र भनेर तपाईँ क्वेसन पेपर च्यात्ने खालको मानसिकता बोकेर जानुहुन्छ भने गर्न सकिँदैन। एउटा युवालाई त हौसला चाहियो, एउटा इक्जाममा डिस्टिङसन ल्याउँछु भनेर आएको छ, यसले गर्छ होला भनेर उसलाई परीक्षा दिन लगाउनुहोस् न मजाले, अनि त्यसपछि हेर्नुहोस् कस्तो खालको काम गर्नुहुन्छ भनेर।
वेल सेड भाइ।
डेमोक्रेसी छ, पहिला जस्तो पञ्चायती व्यवस्थामा नेताले जे खाए पनि गुलियो हुन्छ भनेर भन्ने खालको म्यानुपुलेट गर्ने भ्रम छर्ने टाइम छैन। अजय श्रेष्ठ जहाँ गलत छ त्यहाँनिर तपाईँ हामी जस्तो पढेको युवाले खबरदार अजय श्रेष्ठजी यो चाहिँ गलत भयो है, यहाँ चाहिँ यसो गर्नु भनेर सल्लाह दिनुहोस्, हौसला दिनुहोस्, यो ठाउँमा यो विकास गरौँ अजय दाई भन्नुहोस्। एउटा शून्य लागत भएको क्यापेबिलिटी भएको यत्रो सोसल मिडिया छ, तपाईँले मजाले त्यसरी युटिलाइज गर्ने हो। अब यहाँ आएर लाइभमा आएर एकजनालाई भिजन के हो कसो हो, भिजनै नभए अजय श्रेष्ठले क्षेत्र नम्बर 1 मा 2 मा सांसद उठ्न जाँदैन। उसँग भिजन छ, ट्यालेन्ट छ, एजुकेसन छ। अब यत्रो जेनजीको मुद्दा युद्ध देखेकै हो, यो हिसाबमा अब एउटा ठाउँ गाउँठाउँलाई बनाउँछु भनेर आएको एउटालाई दिउँ न, खालि त्यही 8 कक्षा फेललाई दिने, पुरानै पार्टीलाई हाल्ने मानसिकता बोकेर भिजन के छ कस्तो छ भनेर सोध्यो भने अझै 10 वर्ष 50 वर्ष पछाडि धकेलिन्छ। मैले धेरै बोल्न चाहिने, टाइम छोटो भएको भन्नेको कारणले म एउटा के चाहिँ आह्वान गर्छु भने जेनजीको रगतलाई न्याय दिन सक्छु। हिजो अजय श्रेष्ठले ओसार पोसार गरेको के आन्दोलन भयो सबै देखेको, सिन्धुपाल्चोकको गतिविधि पनि राम्रैसँग देख्नु भएको छ। त्यो हिसाबले एकपटक घन्टीमा मतदान गरौँ। अझै ट्रेस्टेड व्यक्ति होइन, भर्खर इक्जाम दिनको लागि हो, पहिलोपटक परीक्षामा पढेर म डिस्टिङसन ल्याउँछु कि भनेर ऊ छिरेको छ, उसलाई इक्जाम गर्न दिनुहोस्। हामी यति भ्रममा पनि नपरौँ कि बारम्बार अजय श्रेष्ठले झुक्काएर 5 पटक प्रधानमन्त्री चुनाएर पठाइयो, त्यही 70-80 को किडनी फेर्नेदेखि लिएर त्यस्तालाई भने एउटा होनहार युवा केही गर्छु भनेर हुटुटी भएको हिँडेरै जान सक्ने एउटा क्यापेबिलिटी बनाएर आएको एउटा युवालाई सपोर्ट गरौँ न, इक्जाम दिन लगाउनुहोस् सबैले। अब यहाँ आएर भिजन के कस्तो के भनेर सोध्न थाल्नुभयो भने तपाईँको मानसिकता कस्तो खालको देखिन्छ भने पुरानै सत्तामा आओस्, पुरानै आएर कायम गरोस् भन्ने हुन्छ। म भन्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक हेरौँ, ऊ ट्रेस्टेड होइन, ऊ धेरै पटक जितेर झुक्काएको भएदेखि हामी दिँदैन त थुतेर फालिन्थ्यो, म पनि जेनजी हो, होइन भने काम गर्छु, जेनजीको मुद्दालाई न्याय दिन्छु, सिन्धुपाल्चोक क्षेत्रलाई म एउटा नमुना बनाउन प्रयास गर्छु भनेर आएको छ भने दिनुहोस्। कहाँनिर काम गर्नुपर्ने छ अजय दाई, यहाँ यस्तो गर्नुपर्छ, यहाँ यस्तो गर्नुपर्छ, म भोट चाहिँ हाल्छु भनेर भनिन्छ, बरु साथमा साथ दिनुहोस्। अझै नसुन्ने मान्छे होइन। तपाईँलाई अजय श्रेष्ठले कहाँ घमण्ड देखाउनुहुन्छ, तपाईँले पारदर्शी रूपमा एभिडेन्स सहित पोस्ट हानिदिनुहोस् न, अझै खराब हुनुभयो है यहाँ चाहिँ भनेर पब्लिक गरिदिनुहोस्। हामी के अजयको नराम्रो कुरालाई देप्तोकरण गर्दैनौँ क्या कसैले पनि। आजभोलिको डेमोक्रेसीमा तपाईँ म्यानुपुलेट हुनु पर्दैन। माधुरी दिजूले मलाई युज गर्दैमा म आज भोलि गम्भीर भएर बस्नुपर्ने अवस्था छैन। अजय श्रेष्ठलाई गलतलाई गलत, सहीलाई सही भन्नुहोस्, तर ऊ इक्जाम दिनलाई आज परीक्षा हलमा छिर्छु, डिसिसन ल्याउँछु भनेर ऊ आउँछ भने उसलाई सपोर्ट गर्न तपाईँको खाँचो हुन्छ। उसलाई इक्जाम दिन लगाउनुहोस्, कस्तो खालको परीक्षा निकाल्ने हो, उसले इक्जाम आँटेर आउने मान्छेलाई हलमा दिनुहोस् भन्न चाहन्छु। सम्पूर्ण।
साथीभाइहरूलाई, सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रवासी दाजुभाइहरूलाई त्यो हेलम्बुको बाटो, त्यो बजारको व्यवस्था देखेर दाजुभाइ बाकसमा आएको सम्झेर 2/3 सरकार बनाउनु पर्ने रहेछ है भनेर हेर्नुहोस्। अजय श्रेष्ठ काठमाडौँ बसेको थियो, के गर्यो त्यही लाइभमा फुल फाल्ने भन्नेलाई चाहिँ मेरो एउटा प्रश्न के हुन्छ भने, सोसल मिडिया यस्तो चिज हो कि विश्वको ठुलो प्लेटफर्म हो टिकटक। अब कसले के बुझ्नुहुन्छ, दिपेन्द्र बोल्न पाएको छु अजयको कारण, अजय श्रेष्ठको कारणले आज माधुरी दिजु युकेबाट बोल्नु भएको छ। यो समग्रलाई समेट्न सक्ने एउटा प्लेटफर्म हो। कोठामा कल गरेर कसलाई बोल्ने भने यो लाइभमा त हजारौँले भेटिन्छ, अजय श्रेष्ठ यहाँ हुनुहुन्छ भनेर एउटा बिगेस्ट प्लेटफर्म हो अहिले आमसभाभन्दा ठुलो। कल गर्न पहिला जस्तो होइन, हामीले यो कुरा पनि बुझौँ साथीहरू। अर्को कुरा के गर्नु पर्यो भने 77 जिल्लाबाट घन्टीलाई हालौँ। 2/3 सरकार चाहिएको छ, नगरपालिकाको चुनावमा यहाँ स्थानीय मेयरले बनाएन, यहाँ काम गरेन, अझैलाई देखिन भन्नलाई तपाईँको नगरपालिकाको चुनाव होइन दाजुभाइ दिदीबहिनीहरू, जेन्जीको रगतमाथि हुने चुनाव हो। 138 सिट चाहिन्छ बहुमतको लागि, त्यसैले घन्टी चिन्हमा मतदान गर्नुहोस्। भोलिको दिनमा बालेन शाह प्रधानमन्त्री भयो भने केन्द्रबाटै नियम लागू हुन्छ क्या, कार्यान्वयन हुन्छ। नियम तपाईँको एउटा क्षेत्रमा आएर एउटा व्यक्तिले गर्दैन। अब तपाईँले भोट बाँडेर अझै भन्दा खतरा एमालेको उठ्यो, म त अजयलाई दिँदिनँ भनेर दिनुभयो भने फेरि गहिरो पर्ने हो। तपाईँले काङ्ग्रेसलाई भोट हाले सेरे लगायत गगनको अनुहार हेर्ने हो, माओवादीको कुनै राम्रो नेता भनेर उठायो भने तपाईँको प्रचण्डको मुख हेर्ने हो, एमालेको नयाँ राम्रो खतरा ट्यालेन्ट भनेर आयो भने त्यो केपी ओली निरङ्कुश शासन गर्नेको अनुहार हेर्नको लागि प्रधानमन्त्री बनाउनु। तर अजय श्रेष्ठलाई हाल्नुभयो भने चाहिँ 35 वर्षको होनहार युवा प्रधानमन्त्री हुने हो। बालेन हुने भनेको सिङ्गो एमाले हल्लाको एउटा एजुकेटेड डाइनामिक लिडर चाहिँ 35 वर्षको केटो आज प्रधानमन्त्री बन्दैछ है। स्वास्थ्य र शिक्षा नीतिमा भिजन के छ अरे? तोसीमा कार्कीले भनिरहेछ त नेपालको शिक्षा स्वास्थ्यलाई दुई भागमा विभाजन गरेको छ। तपाईँसँग 1 करोड पैसा छ भने राम्रो हस्पिटलमा गएर उपचार गर्न पाउनुहुन्छ। वीर हस्पिटलको लाइनमा बस्दा गरिबको छोरो कर्णालीबाट आउँदा कुहिएर मर्नुपर्छ, औषधिको लाइनमा बस्दा बस्दै सर्भिस राम्रो छैन। यसमा लड्छु भनेर भोलिको दिनमा यस्ता यस्ता व्यक्ति चाहिँ एउटा क्यान्डिडेटमा तपाईँको भावी प्रधानमन्त्री, तपाईँको स्वास्थ्य मन्त्रीमा पठाउनकै लागि पनि हामीले अजय श्रेष्ठलाई भोट गर्न जरुरी छ। यो राज्यमा तपाईँको निरङ्कुश शासन, केपी ओलीलाई भोट हालेर निरङ्कुश के अरे एमालेलाई भोट हालेर त्यही केपी ओलीको अनुहार हेर्नलाई र काङ्ग्रेसलाई भोट हालेर त्यही गगन थापाको, माओवादीलाई भोट हालेर प्रचण्डको अनुहार हेर्ने हो। यदि सिन्धुपाल्चोकवासी हेर्नुहुन्छ भने नगरपालिकाको चुनाव होइन, मेयरसँग तुलना नगर्नुहोस्। सांसदको काम भनेको कानुन र नीति नियम निर्माण गर्ने हो, कानुन संशोधन गर्ने हो। पढे लेखेको एउटा हुटुटी भएको राम्रो पढ्न सक्ने व्यक्ति पठाउन, नेपाली पढ्न नआउने होइन। मैले यति भन्न चाहेँ, त्यो खालको विगत विकास हेरेर अहिलेको जेन्जीको रगत सम्झेर 2/3 सरकार निर्माण गर्नको लागि घन्टी चिन्हमा मतदान गर्नुहोस्। अजय श्रेष्ठलाई कहाँ काम गर्ने हो तपाईँको पनि अधिकार हो। घरमा मोबाइल चलाएर बस्ने, एमालेलाई भोट हाल्ने अनि अजयलाई भिजन खोजेर हुँदैन। अजय दाइ म भोट चाहिँ हाल्छु, यो काम चाहिँ तपाईँले गर्नु पर्यो है, हाम्रो ठाउँमा यो पहल लाग्नुहोस् भनेर भन्नुहोस् तपाईँहरूले, तपाईँको त्यो चाहिँ अधिकार हुन्छ तपाईँ भोटर भएपछि। अब अजय श्रेष्ठलाई डाइरेक्ट तेरो भिजन के छ, तैँले काम गर्न सक्दैनस् भन्नुहुन्छ भने सक्दैन। म पनि एउटा परीक्षार्थी हुँ, नयाँ हुँ, म 100% ल्याउँछु भनेर म जाँदैछु भने तपाईँले पहिले बार हाल्नुभयो भने मैले काम गर्न सक्दिनँ, तपाईँले अङ्कुशले हालेर मलाई नगर भन्नुभयो जस्तो हुन्छ क्या। अजय श्रेष्ठ त्यहाँ आउँदै हुनुहुन्छ, कोही हुनुहुन्छ भने के के गर्नुपर्ने हो त अजय श्रेष्ठ? म तपाईँलाई भोट हाल्छु, यो चाहिँ पुरा गर्नुपर्छ, नभए भन्दाखेरि त्यो बेला अजय श्रेष्ठले गरेन र गलत हुन्छ भने तपाईँ खबरदार गर्नुहोस् न, मोबाइल खिचेर हाल्नुहोस्, भिडियो हाल्नुहोस्, अजयले यहाँ गलत गर भन्नुहोस्, हामी देवतोकरण गर्दैनौँ, भोलि खुलेर विरोध गर्ने म पनि जेनजी हो पढ्छु। त्यही भएर इक्जाम दिन लगाउनुहोस्, 100% ल्याउँछ भनेर सपोर्ट गर्नुहोस्। सिन्धुपाल्चोकवासी क्षेत्र नम्बर 2 को दाजुभाइहरू, तपाईँ हामी जस्तो एउटा होनहार युवाले एकपटक घन्टीमा मतदान गर्नुहोस्, 35 वर्षको छोरोलाई यो देशको प्रधानमन्त्री बनाउनुहोस्। राज्य नीति जरैबाट क्यान्सर भएको छ, त्यो जरालाई चाहिँ एउटा नीतिमा ल्याएपछि अजय श्रेष्ठको काम पनि ठाउँमा आउँछ भन्दै मैले यति नै राख्न चाहेँ। सम्पूर्णलाई आभारी छु। जय घन्टी, जय देश भन्न चाहे। धन्यवाद।
अब यतिको परिवेश र यतिको धरातलमा उभिएर यति कुरा गरिसकिसकेपछि यसमा अर्को क्वेसन गर्नुपर्ने खासै केही देखिँदैन। यथार्थ कुरा यही हो। घन्टीमा भोट हाल्नुपर्ने मेन रिजन के हो भन्ने कुरा पनि तपाईँहरूले बुझिहाल्नुभयो होइन। यतिको धरातलबाट राजनीति बुझेको दिपेन्द्र भाइलाई धेरै धेरै धन्यवाद। सुजनजी, ल हजुर हजुर बोल्नुहोस् त। सुजन भाइ र म त धेरै ठाउँमा भेट हुने मान्छे, सुजन भाइ र म अहिलेसम्म साथी बनेको रहेनछौँ, त्यसमा दुःख लाग्यो। के अरे ल सुजन भाइ आफ्नो कुरा राखिहाल्नु।
ओके, मेरो अग्रज व्यक्तित्व लगायत सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का उम्मेद्वार मेरो आदरणीय व्यक्तित्व दाई अजय दाईप्रति उच्च सम्मान गर्दै फेरि पनि तपाईँहरूमा जोडिन पाउँदा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण बोर्डका साथीहरू प्लस हेरेर साथ दिने साथीहरू, तपाईँहरूलाई प्रश्न अजय श्रेष्ठको उम्मेदवारी किन र के का लागि भनेर म प्रश्न एक दुईवटा शब्द भनिदिन्छु, तपाईँहरूले प्रश्न बुझ्नुहुनेछ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 लाई पुराना राजनीतिक दलले पटक पटक विकास गर्छु भनेर छलेर आज हेलम्बुको कुरा उठाउनु भयो उहाँ सरले। हेलम्बुलाई देखाएर पटक पटक राजनीतिक दिशा दिन्छु भनेर लागेकाहरू जसले विकासको नाउँमा सखाप गराए, राजनीतिलाई गलत ट्र्याकमा लग्यो भनेर त्यसलाई सही ट्र्याकमा ल्याउँछु भनेर सिन्धुपाल्चोकी जनता, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को माटोले खोजेको अजय श्रेष्ठ जस्ता पात्र हो। तपाईँहरू अहिले आएर यो बोर्डमा होइन विरोध गरेर देखाएको थिएँ, तर अजय श्रेष्ठ जस्ता व्यक्तिलाई तपाईँहरूले बेलैमा ठाउँ दिएर अजय श्रेष्ठ जस्ता व्यक्तिको आवाज बेलैमा तपाईँहरूले सुनिदिएको थियो भने सायद आज तपाईँ हामी यो परिवर्तनको आवाज बोकेर यसरी लड्नु पर्दैन थियो। हेर्नुहोस् त, हिजोको दिनमा तपाईँहरूलाई मोबाइल बेच्या भन्नुहुन्छ, तर मोबाइल बेच्दै गर्दा पनि आफ्नो घर परिवारको समस्या हुँदै गर्दा पनि नेपाली जनतालाई सिन्धुपाल्चोकबाट अनुमोदित भएर तपाईँहरूले यो प्रश्न बुझिदिनु होला। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का आदरणीय प्यारा व्यक्तित्वहरूले के चाहिँ बुझिदिनु होला भने तपाईँहरूको क्षेत्रको लागि प्रधानमन्त्री नै तपाईँहरूको उम्मेदवार हो, अजय श्रेष्ठ हो। त्यसकारण सिन्धुपाल्चोकी जनताले खोजेको, सिन्धुपाल्चोकी माटोले खोजेको, सिन्धुपाल्चोकको सम्पूर्ण युवाको ढुकढुकी, सिन्धुपाल्चोकको सम्पूर्ण चेलीहरूको दाई अजय श्रेष्ठलाई महत्त्वपूर्ण समयमा यो तपाईँहरूले बोलेको आवाज, तपाईँहरूले बोलेका परिवर्तनका पिल्लरहरू गाड्नको लागि स्थापित हुने बेला आएको छ। फागुन 21 को निर्वाचन हिजोको दिनमा आफ्ना पार्टीको लागि।